को बाती हौ दियो हौ, फाटेकोमा तिमी मलाई परलाई नै मन पर्ने,
तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले
हत्या गरेर के गर्ने।
हामी मौलिक संस्कृतिको हिसाबले यति धनी छौँ कि यसरी हामी मौलिक एउटा चाहिँ भाकामा आपसमा चाहिँ नि सवाल जवाफ गर्छौँ। यो कल्चर विश्वमै कहीँ छैन, हाम्रो नेपालमा छ। हामी भाग्यमानी छौँ, हामी भाग्यशाली छौँ।
हे मनको धेरै सफा नै छु, छैन सानो रोगी, यदि मसँग गइनौ भने भएर बस्छु जोगी, भएर बस्छु जोगी। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
हे तिमीसँग गइन अब इन्द्रेणीमै गाउँछु, जोगी बनी बस तिमी भिक्षा दिन आउँछु, भिक्षा दिन आउँछु। ए हे बरै हे बरै सालको भएको टपरी हुने, हे बरै नहुने सल्लाइको।
अबदेखि दोहोरी गाउन चाहिँ जेठान लिएर हिँड्दिनँ म, आजैदेखि। अलि अप्ठ्यारै हुँदो रहेछ है, जेठानज्यूले माइक खोसेर अनि चाहिँ गीत गाउनै थालेपछि अनि समस्या हुँदो रहेछ। अबदेखि नगाउने, माफ गर्नु होला।
खुसीको काम।
गल्ती बोल्यो माफ पाउँ।
हे दिलमायाले दिलैबाट मलाई मना पारी, मनमायालाई मनैबाट हटाइदिनुस् दारी, हटाइदिनुस् दारी। ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको।
हे मायै माया पस्किन्छु म पिरतीको मान्छे, जसरी नि पाएर छोड्छु मन परेको मान्छे, मन परेको मान्छे।
अरे बाब्रे, कडा भयो।
ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको।
हे सबै कुरा थाहा पाए दोहोरी गीत गाउँदा, हे सबै कुरा थाहा पाए दोहोरी गीत गाउँदा, ज्वाइँलाई अब भात पाक्दैन ससुराली आउँदा, ससुराली आउँदा। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हे डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। सबैजना हो। नशा नशा रगतमा छौ तिमी, पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने।
धड्कनमा हुन पाम, तिमीसँगै हाँस्न र रुन पाम, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। पर्छन् होला देखेर जिल्ला, तिम्रो नामको यो दिलमा चार किल्ला, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने, के गर्ने। तिमी मनको बाती हौ दियो हौ, फाटेको तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने। ओ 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 मैले हत्या गरेर
मैले हत्या गरेर के
गर्ने।
डाँडाघरे साइली मैले हत्या गरेर के गर्ने। कृष्ण केसीको शब्द लय सङ्गीत श्रीकृष्ण बम मल्लको, स्वरूपराज आचार्य र लक्ष्मी मल्लको आवाजमा रहेको यो अहिलेको निकै चर्चा र सर्वप्रिय गीत। यहाँलाई हार्दिक हार्दिक स्वागत छ श्रीकृष्ण बम मल्ल अनि बसन्त थापा छत्रसाई लगायतको इन्द्रेणी टिमको आवाजसँगै। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा तपाईँ हुनुहुन्छ। दर्शकवृन्द, आजको क्षण ऐतिहासिक क्षण। अहिलेको यो पुस्तामा, यो दशकमा नेपाली गीत सङ्गीतमा सर्वोपरि सर्वोत्कृष्टता हासिल गर्नुभएका कलाकार बसन्त थापा र श्रीकृष्ण बम मल्ललाई जोरदार तालीसहित हार्दिक हार्दिक स्वागत गर्दछौँ। र म गर्वका साथ भन्छु, नेपाली लोकदोहोरीलाई अगाडि लैजानको लागि यहाँहरूको यति ठुलो विशाल योगदान छ, यो अतुलनीय छ। आज यहाँहरू जति पनि आमा दिदीबहिनी आउनुभएको छ, यहाँको यो झन्डै 45 मिनटको समय 1 मिनट पनि यो लाग्ने छैन। आज त्यस्ता त्यस्ता कलाकार आउनु भएको छ। यी सबै सबै आमाहरूलाई जोरदार ताली दिन्छु म। प्रविधि संयोजन दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, भक्तबहादुर देउवा, नवराज लगायत यहाँ जति पनि हामी इन्द्रेणीका सम्पूर्ण टिम छौँ, यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद छ। आज सक्षम महिला समूह चन्द्रागिरी 15 ढुङ्गे अड्डाका धेरै धेरै आमा दिदीबहिनी आउनु भएको छ भने महिला कृषक समूह गोलढुङ्गाका देवकी फुयाल लगायतको टिममा आउनु भएको छ भने महालक्ष्मी थापा र उहाँको टिमलाई जोरदार ताली। यसै गरी पर बस्नुभएका अरू विभिन्न व्यक्ति, यहाँ बस्नुभएका, माथि बाल्कोनीमा बस्नुभएका सबैलाई हृदयदेखि सम्मान छ। व्यवस्थापक प्रतिमा कणेललाई पनि thank you, युवराजजी लगायत सबैलाई। र यहाँ सानो माया तिमिल सेना आमालाई, हाम्रो विश्व जरसाबको आमा हुनुहुन्छ, यहाँलाई जोरदार तालीसहित अब आजको कार्यक्रम यहाँ बस्ने सबैलाई धेरै धेरै धन्यवाद दिँदै श्रीकृष्ण बममल्ल यस्तो भाग्यमानी जसले नेपाली सुगम सङ्गीतका कलाकारलाई लोकगीतमा छलाङ हनाइदिनु भयो। स्वरूपराज आचार्यलाई पत्तै थिएन कि लोकगीत गाएर यति विश्वव्यापीकरण होला भनेर। र आज म गर्वका साथ भन्छु, मलाई अतीतका दिनमा साथ दिने कृष्ण केसी, कृष्ण केसीले आज यो इन्द्रेणी यहाँ आउँछ भन्ने थाहा पनि थिएन। मैले सुरुवात नगर्दै पिपल बोटमा यति माया गर्नुहुन्थ्यो, उहाँले हरेक क्रियाकलापमा साथ दिनुहुन्थ्यो। अहिले अमेरिका हुनुहुन्छ। त्यस्ता गीतकारलाई जोरदार ताली दिउँ जसको गीत आज विश्वव्यापी भएको छ। र सालको पात टपरी हुने हेबरै नहुने सल्लैको, यी लगायत हजारौँ गीत उस्तै उत्कृष्ट गाउने बसन्त थापा, सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको। आज सबै गीत सुनाउने छौँ। आमा दिदीबहिनीहरू नाच्न एकदम तयार हुनुहोस्। श्रीकृष्ण भाइ, यसरी गीत चर्चामा आयो, तपाईँलाई के लाग्छ?
हजुर दाइ, यो मेरो एउटा प्रयास हो, किन भन्दा नेपाली गीत सङ्गीतको सर्जक भइरहँदा मिठो नेपाली गीत, जुन गीत आमाले सुन्दा पनि, बुवाले सुन्दा पनि, बहिनीले सुन्दा पनि, भाइले सुन्दा पनि, र हामी गाउँमा सुन्दा पनि, सहरमा सुन्दा पनि, सोफामा सुन्दा पनि, गुदरीमा सुन्दा पनि सुन्न मिल्ने, नाच्न मिल्ने गीत जुन हामी अहिले यो परिवेशमा बसिरहेका छौँ, यसरी गाउँदा पनि सुन्दा पनि रमाइलो हुने गीत कसरी बनाउन सकिन्छ भन्ने एउटा सोच थियो। त्यो सोच एउटा काम गर्दै जाने क्रममा त्यो सोचलाई नै प्रयोग गरेँ होइन, त्यही नै सबैजनाले मन पराइदिनु भएको छ। यो गीतसँगै सम्बन्धित जस्तै गीतकार कृष्ण केसी दाई, गायक स्वरूपराज आचार्यज्यू, गायिका लक्ष्मी मल्ल, अनि त्यसै गरी भिडियोतिरको युनिट प्रकाश भाइ, शिल्पा, करिश्मा, सबैलाई सम्झन चाहन्छु र सबै देश विदेशमा रहनुहुने नेपाली लोक सङ्गीतलाई आत्मैबाट माया गर्नुहुने नेपाली दर्शक श्रोताहरू, जसले नेपाली गीत सङ्गीतमा हामीलाई एकदम चलायमान गराउनु भएको छ, नेपाली सङ्गीतमा धेरै स्रष्टाहरूलाई चलायमान गराउनु भएको छ। अब केही गर्नुपर्छ, नेपाली गीत सङ्गीत अझ राम्रो बन्नुपर्छ भन्ने जुन तपाईँहरूबाट दिनदिनै एउटा घचघचाइ भइरहेको छ, त्यो प्रति एकदम आभारी छु।
धेरै धेरै धन्यवाद छ श्रीकृष्ण बममल्ललाई, दिपेन देउवा लगायत सबै हाम्रो टिमलाई पनि धन्यवाद छ। बसन्त थापा, यहाँलाई हार्दिक स्वागत छ। नयाँ स्टुडियोमा पहिलो आगमन छ यहाँको, के भन्नुहुन्छ?
धन्यवाद। होइन, स्टुडियोमा त म पहिले पहिले पनि आएको थिएँ, यहाँ कसरी बन्दैछ यो कन्स्ट्रक्सनको चरणमा होइन, यिनीहरू सुरुवातदेखि नै
हजुर, एकदम सुरुवातमा आउँदै हेर्दै फेरि यसरी बनाउनु पर्यो भन्दै जानुभएको थियो। यो स्टेजमा गाउनुको लागि पहिलोचोटि छ।
एकदम रमाइलो भयो। अघि भर्खरै हामी डाँडाघरीमा रमाइलो गर्दाखेरि सायद यस्तो दिन फेरि आउला नआउला है, जिन्दगीमा यो दिन पहिलो दिन हो र दिन कहिले रिपिट हुँदैन, फेरि फर्किँदैन होइन। यो दिन र यी नै यति नै मान्छे कहिले पनि फेरि भेट हुँदैन। त्यो भएको हुनाले यो अविस्मरणीय एउटा चाहिँ क्षण सबै सबै यहाँ उपस्थित हुनुहुने, मैले देखेको नदेखेको सबै सबै कुना काप्चादेखि यता यता मैले धेरैमा मैले जुजु दाईलाई देखेँ। आदरणीय जुजु दाई, दाई नमस्कार।
कृष्ण दाई,
मेरो आदरणीय गुरु अभिभावक भन्न रुचाउँछु जुजु दाईलाई, किनभने अघिदेखि टाढाबाट देखिरहेको थिएँ। दाजुप्रति एकदमै धेरै नतमस्तक सम्मान छ। कृष्ण दाई, सबै सबैप्रति वाद्यवादनमा रहनुहुने सबै साथीहरू सबैलाई नमस्कार भन्न चाहन्छु र क्यामराम्यानहरू सबै साथीहरूलाई, टिमलाई। कृष्ण दाई त कृष्ण दाई नै हुनुभयो, हामी सबैको कृष्ण।
इन्द्रेणी टिम नै सम्पूर्ण।
सायद उहाँको सेवाले नेपाली सबैलाई छोरा जन्माउनु त कृष्ण कणेल जस्तो भन्नु छ अरे है। सबैलाई एउटा प्रेरक बन्नु भएको छ, प्रेरणादायी कुरा गर्नुभएको छ, क्रियाकलाप गतिविधि साङ्गीतिकदेखि लिएर हरेक कुराहरू उहाँको मनबाटै गर्नुहुन्छ दाइले। मलाई पनि असाध्यै उहाँको चाहिँ स्वभाव, उहाँको काम गर्ने शैली, ऊर्जा सबै मनपर्छ। एउटा छोराले गर्नुपर्ने, एउटा होइन जे गर्नुपर्ने हो दाइले गर्नुभएको छ। उहाँबाट हामीलाई सधैँ ऊर्जा मिलिरहोस् यसरी नै। धन्यवाद भन्न चाहन्छु दाइ।
दर्शकवृन्द, एकचोटि जोरदार ताली दिउँ त्यो बागलुङको गलकोट दरालाई। हेर्नुहोस् त, गलकोटमा यस्ता यस्ता छोरा जन्मिए।
चाहे विष्णु खत्री हुन्, चाहे रामकृष्ण बममल्ल हुन्, चाहे अरू धेरै कलाकार जन्माएको बागलुङ, आज दुईजना हस्ती जो गीत बनाउनमा माहिर हुनुहुन्छ यही स्टेजमा आज हुनुहुन्छ।
त्यसै गरी यो बेलामा परिवारको हिसाबले र एउटा प्रेरणाको हिसाबले म अङ्कल तिलक बमल्लज्यूलाई पनि सम्झिन चाहेँ, दाजु रामकृष्ण बमल्ल, म सबैलाई सम्झिन चाहन्छु। धेरै इष्टमित्रहरू, छरछिमेक, साथीभाइ सबैजना हुनुहुन्छ, धेरैजना विदेशमा हुनुहुन्छ। अब हामी कति नेपालमै छौँ होइन, सबैले आफ्नो आफ्नो बाटो गरिरहेका छौँ। सबै जो जहाँ छौँ सबैजनाले नेपाली गीत सङ्गीतलाई, विशेष गरी मौलिक लोकसङ्गीतलाई माया गरौँ। हजुर, हाम्रो काँधमै छ अब नेपाली गीत सङ्गीत कता लैजाने भन्ने। जस्तै अब म बसन्त थापाज्यूसँग आज सँगै यो स्टेज सेयर गर्न पाएँ। मनमाया दिदीहरू यो टिम हुनुहुन्छ होइन, छत्रभाइ आर्टमै हुनुहुन्छ। सबैजनालाई सम्मान गर्न चाहन्छु, सबैजनाले माया गरिदिनु होला। अब हामी धेरैलाई यो थाहा छ तर धेरैलाई थाहा छैन, हामी ज्वाइँ जेठान पनि हो कि पारिवारिक हिसाबले आज यो संयोग मिलेको छ, एउटा पारिवारिक यो माहौल जस्तो पनि लागिरहेछ।
जोरदार ताली दिउँ,
तपाईँहरूलाई सायद अनुमान गरिसक्नुभयो ज्वाइँ जेठान किन सँगै आयो भन्ने कुरामा चाहिँ तिज आयो होइन, अब चेली माइततिर जाने, अब श्रीमतीको पछि लाएर आएको आज जेठानसँग भेट भयो।
जोरदार ताली। अब भने सालको पात टपरी हो नि, एकदम
प्लिज धेरै गफ गर्नुभन्दा पनि आज चाहिँ अब गीत गाउँ। वर्षौँपछि भेट भइन आज मन माया, कस्तो गीत गाउने हो त आफै भन माया, आफै भन माया। हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे ह्यान्डसम ह्यान्डसम केटाहरू जिस्काउन आउने, ह्यान्डसम ह्यान्डसम केटाहरू जिस्काउन आउने, अल्ला मल्ला परे म त के भनेर गाउने, के भनेर गाउने। हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
इन्द्रेणी त जताततै गाउँदेखि सहरमा, इन्द्रेणी त जताततै गाउँदेखि सहरमा, तिमीलाई मात्रै हेरिरहन्छन् मेरा बाले घरमा, मेरा बाले घरमा। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे टाढा टाढा भयो हामी नजिक बन्न हो कि, टाढा टाढा भयो हामी नजिक बन्न हो कि, मलाई मात्रै हेर्ने बाउले बुहारी भन्न हो कि, बुहारी भन्न हो कि, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे तिमलाई मन पराउने त हजार हुन थाले, तिमलाई मन पराउने त हजार हुन थाले, मनमायालाई भेटाइदिन भन्नुहुन्छ बाले, भन्नुहुन्छ बाले। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको माया कति हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे तिमी पनि मलाई साह्रै मन पर्छ सानो, तिमी पनि मलाई साह्रै मन पर्छ सानो, बाको इच्छा पुरा गरिदेऊ सँगै घर लानु, सँगै घर लानु।
सानो नै हो।
ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आज मेरो बेहुने भो कृष्ण दाईको भरमा, हो आज मेरो बेहुने भो कृष्ण दाईको भरमा, मनमायालाई लिएर आउँछु भन्छु अब घरमा, भन्छु अब घरमा। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे हाम्रो जोडी देख्नेहरू बस्लान् थुका निली, हाम्रो जोडी देख्नेहरू बस्लान् थुका निली, ससुरालाई गीत सुनाउँला छोरा बुहारी मिली, छोरा बुहारी मिली। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे ढुङ्गे घरको दलिनामा गौथलीको गुण, ढुङ्गे घरको दलिनामा गौथलीको गुण, साउनमा पनि मासु ल्याउँछु भन्न थाले बुढा, भन्न थाले बुढा। बाले के हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नहुने सलाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे ससुरा त यसै खुसी खुसी पार्छु सासू, सासू आमालाई नि फकाउँछु नि त। ससुरा त यसै खुसी खुसी पार्छु सासू, ज्यान परेको बुहारी पाए खुवाइहाल्नुहुन्छ मासु, खुवाइहाल्नुहुन्छ मासु। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे राम्रो फुल मन नपार्ने भन सानो कुन छ, राम्रो फुल मन नपार्ने भन सानो कुन छ, घरबारेसँग जानुभन्दा मसँग जानै ठिक हुन्छ, मसँग जानै हुन्छ। हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे अघिसम्म सोचिरहेथे यही बसन्त सही छन्, अघिसम्म सोचिरहेथे यही बसन्त सही छन्, कुमार केटो भन्ठानेको घरबारे पुरै छन्, घरबारे पुरै छन्। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे किन यति कुरा पनि बुझ्दैनौ र मरी, हे किन यति कुरा पनि बुझ्दैनौ र मरी, बसन्तका भइसक्या छन् ठुल्ठुला छोरी, ठुल्ठुला छोरी। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे अबदेखि मनमै राख्छु मनका कुराहरू, अबदेखि मनमै राख्छु मनका कुराहरू, किन यति राम्रो हुन्छन् अर्का बुढाहरू, अर्का बुढाहरू। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने
मनमा कुरा धेरै छन् नि त्यही बेलामा मेटम, हे मनमा कुरा धेरै छन् नि त्यही बेलामा मेटम। देउरालीमा आऊ है सानो साँझ पख भेटम, साँझ पख भेटम। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नहुनी हल्लाइको। तिम्रो पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। है तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
हे साझा आउनु भन्यौ सानो सम्झी सम्झी आउला, हे साझा आउनु भन्यौ सानो सम्झी सम्झी आउला। दारी आदि फुले रहेछ कालो मेहन्दी लाउला, कालो मेहन्दी लाउला। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
हे फुलेको त्यो राम्रो फुल रहेछ मैले पाउनु, फुलेको त्यो राम्रो फुल रहेछ मैले पाउनु। दाहिने हात दुखेको छ तेल लिएर आउनु, तेल लिएर आउनु। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
हे यिनी अलि रोगी रहेछन् हुने भयो बोरा। तेल लिएर आउनु पाखुरा दुखेको छ भन्नुहुन्छ है। यिनी अलि रोगी रहेछन् हुने भयो बोरा। ए बसन्त तिम्रो साँच्चै बिहे भएको हो र, बिहे भएको हो र। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
हे साथी बनाई इन्द्रेणीमा गीत गाउनलाई लेछु, साथी बनाई इन्द्रेणीमा गीत गाउनलाई लेछु। मेरी माइली बहिनी हेर बसन्तलाई देछु, बसन्तलाई देछु। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। हे तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
हे बसन्तले छैन अझै मनको कुरा खोल्या, बसन्तले छैन अझै मनको कुरा खोल्या, तिमीले आफै लान हो कि झुटो कुरा बोल्या, झुटो कुरा बोल्या। ए हे बराई हे बराई सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे यो कुरा त सत्य नै हो, बरु कसम खान्छु। यो कुरा त सत्य नै हो, बरु कसम खान्छु। गएले लान्छु नत्र सानो एक्लै घर जान्छु, एक्लै घर जान्छु। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, हे हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे कुमार केटो भएको भए ती बसन्ते काइदा मलाई, कुमार केटो भइदिएको भए बसन्त काइदा, तिमी अलि रोगी रहेछौ एक्लै बस्न फाइदा, एक्लै बस्न फाइदा। हे बराई हे बराई सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे मनको धेरै सफा नै छु, छैन सानो रोगी। हे मनको साह्रै सफा नै छु, छैन सानो रोगी। यदि मसँग गइनौ भने भएर बस्छु जोगी, भएर बस्छु जोगी। हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे तिमीसँग गइन अब इन्द्रेणीमै गाउँछु, तिमीसँग गइन अब इन्द्रेणीमै गाउँछु, जोगी बनी बस तिमी भिक्षा दिन आउँछु, भिक्षा दिन आउँछु। ए हे बराई हे बराई सालको भएको टपरी हुनी, हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
हे धनी बाउको एक्लो छोरो पुगेको छ खानु, हे धनी बाउको एक्लो छोरो पुगेकै छ खानु। तिमीले दिएको भिक्षा मैले लिँदै लिन्न सानो, लिँदै लिन्न सानो। हे बरै हे बरै तिलको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे के गरम म बसन्तले निधो गर आज, के गरम म बसन्तले निधो गर आज। हे ढिपी गरी मन पर्या चिज पाइँदैन नि राजा, पाइँदैन नि राजा। हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे दिलमायाले दिलैबाट मलाई मना पारी, मनमायालाई मनैबाट हटाइदिनुस् दारी, हटाइदिनुस् दारी। ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे मायै माया पस्किन्छु म पिरतीको भान्से, हे मायै माया पस्किन्छु म पिरतीको भान्से। जसरी नि पाएर छोड्छु मन परेको मान्छे, मन परेको मान्छे।
अरे बापरे, कडा भयो।
ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे जुन तारा झैँ आँखामा भान्जा भान्जी मेरा, बुझ्यौ? जुन तारा झैँ आँखामा भान्जा भान्जी मेरा, दोस्रो बिहे गर्नलाई त हुँदै हुन्न हेर, हुँदै हुन्न हेर। हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। मनमाया तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे मन परेको मान्छे पाउन जे नि खपिदिन्छु, मन परेको मान्छे पाउन जे नि खपिदिन्छु। दुई तिनवटा भान्जा भान्जी मैले थपिदिन्छु, मैले थपिदिन्छु। हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने
सबै कुरा थाहा पाए दोहोरी गीत गाउँदा, हे सबै कुरा थाहा पाए दोहोरी गीत गाउँदा, ज्वाइँलाई अब भात पाक्दैन ससुराली आउँदा, ससुराली आउँदा, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, ए हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको। जोरदार ताली दिउँ। आज बसन्त थापा र श्रीकृष्ण बममल्ल दोहोरीमै यति आगो हुनुहुन्छ भनेर वास्तवमा यी केटीहरूले पत्याएको थिएनन् होला सायद। र
होइन, मलाई उहाँले खोसेर हो, नत्र मनमायालाई मैले जानेको थिएँ आज।
धेरै धेरै धन्यवाद छ। हरेक गीत त्यत्तिकै चल्ने, सर्जक अनुशासित, मिलनसार, सबैलाई साथ दिने, सेवाभाव अनि नम्र क्षमता भएर पनि उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यी शब्दहरू व्यवहारमा लागू हुने आदरणीय बसन्त थापा, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका सचिव, अनि त्यसै गरी हाम्रो अत्यन्तै लोकप्रिय क्षमताशील व्यक्तित्व श्रीकृष्ण बममल्ल। बसन्तजी, तपाईँ त प्रत्यक्ष दोहोरीमा झन् आगो हुनुहुँदो रहेछ नि।
होइन, यो सवाल जवाफ भनेको यो विश्वमै काहीँ नभएको हाम्रो देशमा छ होइन। यो हाम्रो मौलिक संस्कृति हो। यो हामी मौलिक संस्कृतिको हिसाबले यति धनी छौँ कि यसरी हामी मौलिक एउटा चाहिँ नि भाकामा आपसमा चाहिँ नि सवाल जवाफ गर्छौँ। यो कल्चर विश्वमै काहीँ छैन, हाम्रो नेपालमा छ। हामी भाग्यमानी छौँ, हामी भाग्यशाली छौँ। र यो एक खालको ब्याटल पनि हो। यो हुन त ऱ्यापमा पनि हुन्छ, अन्य अन्य उसमा विधामा पनि हुन्छ, तर हामी मौलिकतासहित हामी चाहिँ नि अझै सरल, सभ्य र शृङ्गारिक तिनटै चाहिँ उसमा मोडमा कहिलेकाहीँ गाउँदाखेरि अहिले त बजारमा धेरै खालका कुराहरू आएका छन्। शृङ्गारिक गाउँदाखेरि कति गाउने कति नगाउने भन्ने पनि आएका छन्। अब रुममा बसेको छोराले प्राइभेसीमा हेर्छ, जे पनि हेरिदिन्छ होइन। अब बाहिरपट्टि आएर टिभीमा भन्छ, ए के हेरेको यस्तो नहेर्नुहोस् भन्छ, भित्र गएर आफूले त्यही हेरिरहेको हुन्छ होइन। भनेपछि प्राइभेसी भनेको रुमभित्र मात्रै अथवा आफ्नो लागि प्राइभेसी हो, तर अरूका लागि, समाजका लागि दोहोरी गीत समाजकै लागि गाउनुपर्छ भन्ने चाहिँ हो। आज पनि हामीले धन्य धन्य ट्र्याकहरू चाहिँ नि चिप्लेन होइन, दाइले जोगाउनु भयो।
श्री भाइ के भन्नुहुन्छ?
अब कस्तो भने यो मौलिक सङ्गीत भन्ने बित्तिकै हामी इन्द्रेणीमा छौँ यहाँ, किन भन्दा सबैजना जतिजना आउनु भएको छ दोहोरी सुन्नको लागि, लोकगीत सुन्नको लागि नै आउनु भएको छ र यो रेकर्ड भएको छ। हामीले सम्पूर्ण लोकदोहोरी प्रेमी दर्शक महानुभावहरूले हेर्ने यो इन्द्रेणी भएको हुँदा हामी कस्तो भने नेपाली सर्जक भइसकेपछि हाम्रो कर्म त छँदैछ सिर्जना गर्ने, र हामी पनि अलिक केही मर्यादित अनुशासित, किन भन्दा हामी नेपाली सर्जक भइसकेपछि जस्तै हामी नेपाली पुराना पुराना शब्दहरू जुन अहिले सहरमा गाउँका कुराहरू थाहा हुँदैन, अब हामी गाउँबाटै काठमाडौँ प्रवेश गरेको जुन बेलामा काठमाडौँमा दोहोरी गीत बज्ने बेलामा घृणाको दृष्टिले हेर्ने होइन, दोहोरी गीत गाउने स्रष्टाहरूलाई, अग्रज दाईहरूलाई अलि कता कता हुन्छ नि हामी त्यो बेलामा अलि अपाच्य टाइपको शब्दहरू, केही नबुझेका केही नजानेका अथवा पाखे टाइपको होइन, त्यो शब्द सुन्दा कता कता त्यो मन पिरोल थियो होइन। जस्तै मैले विधागत हिसाबले नेपाली पेट पाल्नको लागि भनौँ अथवा आफ्नो कर्म भनौँ धेरै आधुनिक गीतहरू गरेँ पहिला, अनि बिस्तारै बिस्तारै म एउटा नेपाली मौलिक सङ्गीतलाई पनि एउटा हामी बचाउनुपर्छ भन्ने कता कता सोच पलायो। त्यो कारणले गर्दा दोहोरी गाउनको लागि सिकिरहेछौँ त्यो गाउन धेरै गाउन सकेको चाहिँ होइन, किन भन्दा मनमाया दिदीसँग गाउनलाई धेरै तयारी गरेर आउनुपर्छ दिदी। अब हामी सबैजनाले गायौँ जस्तो लाग्छ, यो एउटा प्रसङ्गवश भएको कुराहरू हुन् होइन, कतिपय कुरा अब यो गीत सबै कुरा यथार्थ हुने कुरो होइन, मिलाएर बुझिदिनु होला।
अबदेखि दोहोरी गाउन चाहिँ जेठान लिएर हिँड्दिनँ म, आजैदेखि। अलि अप्ठ्यारै हुँदो रहेछ है। जेठानज्यूले माइक खोसेर अनि चाहिँ गीत गाउनै थालेपछि अनि समस्या हुँदो रहेछ, अबदेखि नगाउने, माफ गर्नु होला।
खुसीको काम।
गल्ती बोल्यो माफ पाऊँ।
धेरै धेरै धन्यवाद छ। अब बसन्तजी, एउटा कुन गीत सुनाउनुहुन्छ तपाईँको? के भन्नुहुन्छ तपाईँ संसारभरिका दर्शकलाई?
अब हामी हिन्दूहरूको महान पर्व, हाम्रो आमाहरू, दिदीहरू, चेलीहरू सबैको महान पर्व चाहिँ नजिक नजिक हुँदैछ। आज त्यो माहौल पनि हल्का कता कता रङले चाहिँ त्यो हामीलाई व्यक्त गरिरहेछ पनि, र त्यो माहौलमा पनि रमाइलोमा पनि छौँ हामी। र सबैलाई चाहिँ नि हरितालिका तिजको चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यसपालि मैले पनि तिजमा एउटा गीत निकालेको थिएँ, माइती घर मेरो बोलको गीत।
अलिकति गाइदिनुहोस् त कस्तो छ।
यसमा चाहिँ निशा केसी बहिनी, बिन्दु पौडेल, आवृत्ति भूषाल अनि विजय केसीजीले गाउनु भएको छ अस्ट्रेलियादेखि। के टाढा छ र माइतीको घर, दिदीलाई सेवा ढोग भरिलाई, तिजमा नाचे दीर्घायु बाँचे, नलागोस् कुनै रोग भरिलाई, आमालाई साडी किनिदिउँला भरिलाई, बाबालाई किनिदिउँला टोपी। हे भाइ लिन आउँथ्यो पहिले पहिले भरिलाई, यसपालि नआउने पो कि, यसपालि नआउने पो कि भरिलाई, यसपालि नआउने पो कि, यसपालि नआउने पो कि भरिलाई, यसपालि नआउने पो कि। हे तो सेरो फेरो माइती घर मेरो मुटुको माझमा भरिलाई, गरिदेऊ मन्थन चेलीका गन्थन कहन्छु आजमा भरिलाई, आमालाई साडी किनिदिउँला भरिलाई, बाबालाई टोपी दिन टोपी, आमालाई साडी किनिदिउँला भरिलाई, बाबालाई किनिदिउँला टोपी। भाइ लिन आउँथ्यो पहिले पहिले भरिलाई, यो साल त नआउने पो कि, यो साल त नआउने पो कि भरिलाई, यो साल त नआउने पो कि, यो साल त नआउने पो कि भरिलाई, यो साल त नआउने पो कि।
साह्रै राम्रो तिजोको गीत बसन्त थापाले यो वर्ष निकाल्नु भएको यो नयाँ गीतलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान छ बसन्त थापा र श्रीकृष्ण मल्ललाई।
Thank you, thank you हजुर।
र यहाँ गीत सुनिराख्दा एकजना बुढी आमा हुनुहुन्छ, सानो माया तिमिल सेना। कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो, सबै दिदीबहिनी भेट भयो, रमाइलो भयो।
जाँदा जाँदै रमाइलो भयो दाइ आज इन्द्रेणीमा सबैजनासँग भेट भयो, जतिजना आउनु भएको छ। अब छिटै लगत्तै तिज आउँदैछ, हरितालिका तिज। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्ती इष्टमित्रहरू सबैलाई हार्दिक हार्दिक नमस्कार, साथै तिजको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यहाँ सक्षम महिला समूहकी अध्यक्ष महालक्ष्मी थापा आज आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत गरेँ। आज कस्तो लाग्यो बसन्त थापा र श्रीकृष्ण बमल्लको प्रस्तुति?
उहाँको प्रस्तुति भन्दा पनि सर्वप्रथम त इन्द्रेणी कार्यक्रमलाई हामीलाई यहाँ आउने मौका दिनुभएकोमा धन्यवाद। र हाम्रो एउटा यहाँ आउने इच्छा र रहर चाहिँ पुरा भएछ। तर हामीले जे गर्नुपर्ने यो ठाउँमा आउने उद्देश्य थियो त्यो हामी अलि अपूर्ण नै आएको छौँ, पछि पूर्ण गरेर फेरि आउनेछौँ।
हामी एउटा अलिकति नचाहँदा नचाहँदै एउटा सानो सहयोग र अपेक्षा दुइटै लिएर आएका छौँ, यो पछि भनौँला म। र उहाँहरूको गीत अगाडि पनि हामी 1 बजेदेखि यहीँ छौँ। यहाँ जति पनि कार्यक्रमहरू भयो, मनोरञ्जनात्मक कार्यक्रम त यसै पनि राम्रो भइहाल्छ। जति अघि यहाँ साथ यहाँ आर्थिक सहयोग पनि कुराहरू आए, त्यो पनि एउटा खास भन्ने हो भने त यस्तो सहयोग गर्नुपर्ने त दुःखदको कुरा हो। तर पनि अब नहुनेलाई अलिकति हुनेले केही गर्न पाउँदाखेरि अब खुसी भन्ने कि के भन्ने, अब त्यसलाई अलिकति आफू आफैले बुझेर व्याख्या गरौँ होइन। यो इन्द्रेणी यसरी यो कार्यक्रम यहाँसम्म आउनु नै सायद यही नै होला, यही दुखी गरिबको, र म पनि आज यहाँ आउनुको एउटा उद्देश्य पनि त्यही नै छ। सायद उहाँको रमाइलो, उहाँको मनोरञ्जनको कुरा गर्दा गर्दै मैले अन्त कुरा लगेँ। उहाँहरूको रमाइलो त झन् हामी आज यस्तो भाग्यमानी रहेछौँ, जुन गीत मिडियामा, युट्युबमा, हरेक ठाउँमा हामीलाई पनि यसो कहिलेकाहीँ यसो केही काम गर्यो अथवा थकै लाग्यो अरू अरू उ गरेर यसो बस्यो कि युट्युबमा सर सर्च गर्यो, त्यही मिठो गीत आउँछ। एउटा गीत लगाइदिएपछि राम्रो राम्रो गीत उहाँहरूको आइरहन्छ होइन। त्यो एउटा खुसीको बेलामा अथवा दिक्क लागेर बसेको बेला नि त्यो गीत हेरेपछि माइन्ड फ्रेस हुने खालको, त्यस्तो गीत सुन्दा सुन्दा युट्युबमा कस्तो राम्रो कस्तो राम्रो भन्दा भन्दा आज राम्रो मान्छे जसले गायो उही मान्छे नै हामीले अगाडि हाम्रै प्रोग्राममा भेट्न पाउँदाखेरि हामी चाहिँ भाग्यमानी रहेछौँ होइन। त्यसले गर्दा रमाइलो पनि छौँ, हामी जुन उद्देश्यले आएको थियौँ त्यो उद्देश्यको लागि पनि एउटा भयो र ती रमाइलो पनि खुसी पनि सबै दुःख पनि खुसी पनि भनौँ। एउटा कसैलाई दुःखमा सघाउनु छ, एउटा खुसी मानौँ कि अथवा उहाँहरूले दुःख पाउनु भएको छ, त्यो पीडा भोग्नु भएको छ, हामी पैसाले त सहयोग गर्छौँ, त्यो पीडा त हामीले सहिदिन सक्दैनौँ। त्यसले गर्दा त्यो पनि एउटा दुःख छ। सायद इन्द्रेणीले यो मलम लाउने काम गरिराखेको छ, यो निरन्तर भइ नै रहोस्। अब भर्सक मलम लाउनुभन्दा मलम लाउने ठाउँ नै नपलाओस्, यो भइदिए हाम्रो देशले यो खोज्न पाए हुन्थ्यो। जुन हाम्रो देशको परिस्थिति विसङ्गति जुन छ हाम्रो, यसले चाहिँ यो जुन मलम लाउने काम गर्नु परिरहेछ, सायद यो बुझ्नुपर्ने हामीले हाम्रो इन्द्रेणीले भन्दा पनि नेताहरूले हो। हाम्रो देशका जनता कता पुगिरहेछन्, हाम्रो देशको जनताले के भोगिरहेछन्, हामी कुन दिशातिर लागिरहेछौँ, हामी हिजो कुन धरातलबाट आयौँ र हामी कुन दिशातिर लागिरहेछौँ, हाम्रो नेताहरूले फर्केर हेर्नु भएको छैन। यसलाई प्लिज फर्केर हेरिदिनु होला। हाम्रो देश, जनता, भूगोल ठाउँ ठाउँमा इन्द्रेणी जुन ठाउँमा पुगेर एउटा कार्यक्रमहरू गरिरहेको हुन्छ, त्यो इन्द्रेणीको कार्यक्रम हेरेर यो भूगोललाई पनि हेरेर र जनताको वस्तुस्थिति हेरेर नेताहरूले अलिकति ब्याक फर्केर हेरिदिनु होला। यो मलम लाउने ठाउँ नपलाओस्, यही भन्न चाहन्छु।
भाइ नमस्कार, तपाईँ नाम के हो?
नमस्कार, गणेश बुढा छेत्री, घर डडेलधुरा।
घर कहाँ हो? के भएको तपाईँलाई?
मेरो खास चाहिँ दुइटै मृगौला फेल भएर म अहिले काठमाडौँ शिक्षण अस्पतालमा मतलब जाँच भनौँ कि डायलाइसिस गराइरहेको छु। त्यस कारणले यता पनि आज फोन आएको थियो यता आउनु भनेर, त्यही भएर म आज यता अलि बाटोमा गाडीले गर्दा मेरो दुइटै मृगौला फेल भएको कारणले म अहिले किडनी ट्रान्सप्लान्ट भन्ने तयारीमा छु र मेरो घरको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दा अहिले म हजुरप्रति एउटा सानो सहयोगले गर्न आएको छु र हजुरको यो सानो सहयोगले कसैको नयाँ जिन्दगी हुन्छ भनेपछि।
98 66 23 86 55मा गणेश बुढालाई सघाइदिनु होला। उहाँको दुवै मृगौला फेल्छ। यहाँ को को हुनुहुन्छ?
यहाँ बुवा मम्मी यता।
के भन्नुहुन्छ?
छोरा अहिले धेरै स्थिति कमजोर हुँदा घर जमिन जग्गा पुरै बेचेर लाउँदा बिचमा इलाज हुँदै थियो सर। त्यसपछि बिचमा इलाज हुँदा हुँदै त्यही भन्दा पनि अझै अप्ठ्यारो भयो, आइसमा रह्यो। अनि त्यही हुनाले सर केही पनि हाम्रो अब स्थिति सब कमी कमजोरी हुँदै आयो। छोराको त स्थिति डाउन हुँदै गयो। त्यही हुनाले सर जस्तो भए नि तपाईँको आधारले जे जति हुन्छ सहयोग पाऊँ भनेर त्यही आशा हो सर।
रु 25,000 छ। उहाँलाई हेरेर सबैले उहाँका छिमेकी आफन्त मनमा दुःख लाग्नेले सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। उहाँले रु 500 दिनुभएको छ।
संसदिन मिया अन्सारी, उहाँको घर पर्सा रहेछ, नारायणी पर्सा। प्यारालाइसिस भएर बोल्नै नसक्ने, उठ्नै नसक्ने हुनुहुँदो रहेछ। रु 35,000 सक्षम महिला समूहले दिँदै हुनुहुन्छ। जम्मा 41,560 रुपियाँ सक्षम महिला समूहले सद्दिम मिया अन्सारीलाई सङ्कलन गरेको छ। त्यसमध्ये 35,000 उहाँलाई दिएर अरू इन्द्रेणी व्यवस्थापनको लागि 6,100, 6,560।
मन्जु पौडेल र हजुर गीत गाउँदाखेरि त्यो बेला दोहोरी गाउने मै हो।
के नाम आमा?
मेरो नाम भवानी थापा।
ए तपाईँ कलङ्कीको भवानी थापा हो?
अनि पछि लास्टमा गएर बाबु मलाई यस्तो पऱ्यो भने त्यो बेला बुवा खस्नुभयो, आमा तपाईँले कस्तो दुःखको कुरा सुनाउनु भयो भन्नुभयो। अनि मैले के भने भने बाबु यसपालि त यस्तै हो कणेल भाइ, अत खालि म दोहोरी गाउँला है भनेको थिएँ। त्यो भनेपछि आजसम्म केही भएन। अहिले मेरो छोरीको माध्यमबाट म यहाँ आउनु पाएँ होइन त। अब के भन्नु होइन, ज्यानले लगाएको त्यो रातो रिबनमा कहिले धोको पुगेन जीवन भने जस्तो के भन्नु होइन। यस्तो रोग लाग्यो बाबु है, अब के भन्नु, कस्तो दिनमा लागेछ मलाई रोग छैन, निन्द्रा लाग्दैन दिनमा भयो भने जस्तो।
माउन्टेन टेलिभिजन लुकन्थलीमा आमाले लाइभमा गाउनुभएको थियो भवानी थापा। कलङ्कीबाट धेरै पटक फोन गरेर गीत गाउनुहुन्थ्यो।
13 वर्ष भएन इन्द्रेणी, त्यो बेलादेखिको दोहोरी गाएर अहिले म आउँछु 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 भनेको फोन गरिदियो भने लगिदियो भने कसैले ल्याएन। आज यो छोरीको माध्यमबाट आएँ है। हजुरलाई भेट्न धेरै ठुलो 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 धोको थियो बाबु, मन परेको कृष्णले पाइयो, अब मलाई संसारमा के चाहियो होइन। खतिरे साहुको भारी दर्शन पाइयो, मरे नि गति पर्णिमा हुने जस्तो बाबु के भन्नु। पोइ मरे पनि लाउने हुने रहेछ सेतो सारी हातमा बाहिरे, खतिरे साहुको भारी दर्शन पाइयो, मरे नि गति पर्णिमा।
आमाको कति क्षमता छ, जोरदार ताली दिएर सम्मान गरौँ। 2000 कृष्ण कणेललाई, 3000 इन्द्रेणी स्टुडियोलाई, 5000 दुखी गरिबलाई।
किन नपाउनु छन् कि कुनै कुनैलाई होइन, त्यसमा उ गरिदिनु होला।
मिना थापा 1000 इन्द्रेणीलाई।
बालाज्यूको 22 धारा, गोदावरीको 9 धारा, फेरि फेरि आउँला यस्तै माया लाउँला, चिनिराखे चौतारा भने जस्तो अब।
जेठी बुहारी देवी जस्ती छे, कान्छी बुहारी भगवती जस्ती छे भन्नुहुन्छ, जोरदार ताली। हस्, कान्छी पूजा जेठी अर्की निर्मला, धेरै धन्यवाद। लीलादेवी काप्रीले 1100। के कस्तो लाग्यो दिदी आज?
हजुर, ए एकदम रमाइलो खुसी लाग्यो मलाई त, यहाँ आउनु धोको चाहिँ पुरा भयो।
अनुराधा खड्का दिदीले रु 10,000 दिनुभएको छ। आमा बुवा सासू ससुर बाजे बराजु सबै भाउजू पितृहरूको सम्झनामा रु 10,000।
यो पितृहरूको लागि गाई गौशाला गाईलाई स्त्रीहरूलाई सबैलाई मिलाएर
5,000 दुखी गरिबलाई, 2,000 गौशालालाई, 3,000 स्टुडियोलाई, जोरदार ताली। मिरा खड्का 500 इन्द्रेणीलाई। तपाईँ नाम?
मेरो धन थापा।
कस्तो लाग्यो धन दिदी?
यो 1000 गाईलाई, 2000 इन्द्रेणीलाई।
2000 इन्द्रेणीलाई, 1000 गौशाला गाईलाई, जोरदार ताली। हजुरको शुभ नाम?
ज्ञानी केसी।
ज्ञानी केसी, कृष्णबहादुर केसी। कस्तो लाग्यो आज?
पहिलेदेखि आउने विचार थियो, बल्ल आज आउनु पाइयो।
साह्रै आनन्द लाग्यो बाबुलाई देखेर, कहिले आउँ जस्तो भएको थियो अनि आइयो, साह्रै रमाइलो। बाबुलाई त एकदम हेरिरहँ जस्तो लाग्छ, टिभीमा पनि साह्रै माया लाग्छ।
हस्, धेरै धेरै धन्यवाद ज्ञानी केसी र कृष्णबहादुर केसीलाई।
10,000 छ, 5,000 चाहिँ माइतीपट्टिको कुलपितृलाई अनि 5,000 चाहिँ घरपट्टिको कुल।
माइतीपट्टि र घरपट्टिको कुल र पितृहरूको नाममा रु 5,000 दुखी गरिबलाई, इन्द्रेणीको लागि 5,000, 5,000 दुखी पीडितको लागि भन्नुभएको छ। जोरदार ताली। ल, भवानी थापा आमाले गौशालाका गाईलाई 1,000, गीता बलामी 505 इन्द्रेणीलाई। हजुरको शुभ नाम?
मेरो ललिता अर्याल।
ललिता अर्याल, पितृहरूको नाममा 2100, ललिता अर्याल, जोरदार ताली। सीता खड्का इन्द्रेणीलाई 1000, जोरदार ताली। तपाईँ नाम?
सुभद्रा सुवेदी।
सुभद्रा सुवेदी 500 इन्द्रेणीलाई। गुल्मी मदानी गाउँपालिका 7 अजमेरकोट माइत, हाल अमेरिका बस्नुहुन्छ दिदी, नमस्कार।
नमस्कार। अनि सधैँभरि यो कार्यक्रम टिभीमा मात्रै हेर्थ्यौँ, अनि आज प्रत्यक्ष आएर हेर्न पाउँदा साह्रै खुसी लागेको छ। अनि म यहाँ आउने भन्दाखेरि मैले त कति नै सहयोग गर्न सक्छु र 20,000 30,000 त्यहाँभन्दा माथि त गर्न सक्दिनँ। तर हाम्रो हाल म अमेरिकाको टेक्सासमा हो, त्यहाँ एउटा ठुलो कम्पनी छ, त्यो कम्पनीमा धेरै नेपालीहरूले काम गर्नुहुन्छ। अनि त्यसमध्ये सबैको एक घन्टा 2 घन्टाको पैसा सङ्कलन गरेर मैले यहाँ टोटल 1,05,000 ल्याएकी छु।
अनि मैले जम्मा जम्मी 1,05,000 ल्याएकी छु, जसमध्ये 30,000 यो इन्द्रेणीको स्टुडियो निर्माणको लागि सहयोग रकम हो भने 75,000 यहाँ जो दिन दुखीहरू आउनुहुन्छ उहाँहरूलाई हजुरले आफ्नो मनले दिनुहोला। यो मेरो सबै रकम होइन, मेरा साथीहरूको $10 20 कसैले 50 गरेर 1 घन्टा 2 घन्टा कटाएर मलाई यहाँ आएर दिन भन्नुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
गुल्मी मदानी साथ अजमेर कोटमा माइती भएर हाल अमेरिकाको टेक्सासमा बस्नुहुने बसन्ता पराजुली आउनुभएको छ। उहाँले सम्पूर्ण आफ्ना साथीभाइ इष्टमित्र त्यहाँ बस्ने सबैसँग जुटाएर 1,05,000 लिएर आउनुभएको छ। त्यो 1,05,000मा 30,000 स्टुडियोको लागि, अरू सबै 75,000 दुखी गरिबलाई बाँडिदिन भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई जोडेर पठाउने सबैलाई इन्द्रेणीका तर्फबाट हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ। अरू के भन्नुहुन्छ, कस्तो लाग्यो यहाँ?
एकदमै राम्रो लाग्यो, आज प्रत्यक्ष हेर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले नि हेर्नुहुन्थ्यो?
हजुर, कहिलेकाहीँ।
म उहाँको भाइ जोखराज घिमिरे, हाल बसाइ बुटोल, सैना मैना नगरपालिकामा कार्यरत छु।
सधैँ हेर्नुहुन्छ?
हेरिरहन्छु।
मैले पनि हेर्छु, मम्मीले टिभीमा राख्दा।
म हेरेको छु नियमित रूपमा।
हस्, धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम?
मेरो नाम सन्तोष तिमल्सिना। यो चाहिँ मेरो दिदीले पठाउनु भएको छ। उहाँको नाम चाहिँ रूपादेवी भट्टराई हो।
घर कहाँ?
घर चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश कैलाली टिकापुर नगरपालिका वार्ड नम्बर 9 हो। अनि उहाँले चाहिँ इन्द्रेणी एकदमै माया गर्नुहुन्छ र प्रत्येक कलाकारलाई केही रकम हस्तान्तरण गर्नुभएको छ र इन्द्रेणी फ्यामिलीलाई 3000 रुपियाँ चाहिँ उहाँले पर्सनली दिनुभएको छ र उहाँ कलाकार हाम्रो साथीहरूलाई सबैलाई चाहिँ पर्सनली केही रकम दिनुभएको छ।
छत्र, श्रीराम, मनमाया, शर्मिला, कृष्ण, लक्ष्मी, भूमिका, पूर्ण, खगेन्द्र, रूपक, कृष्ण गुरुङ, कृष्ण गन्धर्व, जुजु गुरुङ, इन्द्रेणी फ्यामिलीलाई इन्द्रेणीको लागि 3000 गरेर सबै कलाकारलाई है 16,000। धेरै धेरै धन्यवाद छ रूपा भट्टराईलाई। दिदी भन्नुहोस् त।
3000 इन्द्रेणीलाई हो, अनि अरू सबै मेरो मनपर्ने कलाकार जतिकोलाई सबैलाई दिएको छ मैले।
विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट आजका विभिन्न बिरामीहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। वीरेन्द्र गोदार रूपा गाउँपालिका 8 काक्सीबाट 10,005 पठाउनु भएकोमा 2 जना बिरामीको लागि बराबर बाँडिदिनु होला भन्नुभएकोले आज ल्याएका छौँ। कविराज खड्का भक्तपुर चाउनारायण र दुवाकोट हाल दुबईबाट स्वर्गीय हजुरबुबा र हजुरआमाको आत्मशान्तिको कामना गर्दै 5555 मध्ये 5555 इन्द्रेणीको लागि राखेर 5000 पीडितको लागि भन्नुभएको छ। खीबहादुर टन्डन बुटोल 11 देवीनगरबाट स्वर्गीय बुवा इन्द्रबहादुर टन्डन र स्वर्गीय श्रीमती बुद्धिकला टन्डनको सम्झनामा 5100 मध्ये 1100 इन्द्रेणीलाई राखेर 4000 पीडितलाई भन्नुभएको छ।